जेएलपीटीको रिजल्ट कसरी सजिलो तरिकाले हेर्ने त आजको यो भिडियोमा म बताउनेछु। जति पनि एक्जाम दिने साथीहरू हुनुहुन्छ, सबैजनालाई मेरो तर्फबाट अग्रिम शुभकामना छ। यो भिडियो हेरिरहनु भएको तपाईँहरूको चाहिँ 7500 येन खेर नजाओस्। रिजल्ट हेर्नुभन्दा अगाडि चाहिँ एकचोटि ओइनोरी गर्ने, टक्क दुई हात जोड्ने, आकाशमाथि हेर्ने, त्यसपछि जापानिजमा है फेरि। अब रिजल्ट कसरी हेर्ने मेरो स्क्रिनमा ध्यान दिनु होला है त। गुगलमा जानको लागि त तपाईँहरू सबैजनालाई सिकाइरहनु पर्दैन होइन। जेएलपिटी जापान अथवा जेइएस यहाँ जुन दोस्रो नम्बरमा देखिरहनु भएको छ त्यो क्लिक गरे पनि हुन्छ। Checking the test in Japan भन्ने यहाँ छ नि अप्सन, यसमा क्लिक गर्नुभयो भने पनि अघि देखाएको जेइएस जेएलपिटी भनेर सर्च गर्नुभयो भने त्यसबाट पनि यहीँ पुग्ने हो है त। लगइन भन्ने क्लिक गर्नु ल, किनभने तपाईँले अलरेडी बनाइसक्नु भएको छ है। पहिला फर्म भर्ने बेला युज गर्नुको लागि आइडी र पासवर्ड बनाउनु भएको थियो, त्यो आइडी र पासवर्ड चाहिँ तपाईँहरूले यहाँ लगाउनु पर्ने हुन्छ। आइडी यदि तपाईँहरूले बिर्सिनु भएको छ भने यहाँ तलपट्टि my JLPT ID हो वासुरेता खाता वा कोचिरा भनेको छ नि, त्यहाँ तपाईँहरूले क्लिक गरेर मेल मार्फत आफ्नो आइडी पाउनुहुनेछ है। तर यदि पासवर्ड बिर्सनु भयो भने चाहिँ पासवर्ड हो वासुरेता खाता वा कोचिरा भन्नेमा क्लिक गर्नु भएर त्यसपछि यहाँ पनि आफ्नो जेएलपिटी आइडी हाल्ने, त्यसपछि आफ्नो यहाँ डेट अफ बर्थ हालेर चाहिँ तपाईँहरूले नेक्स्ट गर्नुभयो भने चाहिँ तपाईँहरूको मेलमा एउटा लिङ्क जान्छ, क्लिक गरेर एउटा नयाँ क्रिएट गर्न सक्नुहुन्छ पासवर्ड है। आफ्नो आइडी र पासवर्ड हालिसकेर फेरि लगइन भन्ने क्लिक गर्ने है। लगइन भन्नेमा क्लिक गरिसकेपछि यस्तो आउँछ है। अनि यो माथिपट्टि मेन्यु भन्ने छ नि, मेन्यु भन्नेमा क्लिक गर्नु भएर इङ्ग्लिसमा हेर्न पनि सक्नुहुन्छ। पाँचौँ नम्बरमा तपाईँहरूको टेस्ट रिजल्ट एन्ड सर्टिफिकेट भन्ने छ, त्यसमा क्लिक गर्न सक्नुहुन्छ है।